हेलो मित्रहरू, सबैजनालाई दर्शन नमस्कार भन्न चाहन्छु। म डिआर मस्कोटी वाइबे र मेरो युट्युबको नाम रहेको छ डिआर मस्कोटी। र मैले चाहिँ केही समय अघिदेखि नै यो युट्युबमा भिडियो हाल्न सकिरहेको छैन। मेरो युट्युब च्यानलमा नि थोरै प्रब्लम आयो, अहिले चाहिँ सल्भ भएको छ होइन। अब तपाईँहरूको माझमा केही रमाइला तिता मिठा कुराहरूलाई लिएर भिडियो बनाउने जमर्को गर्दैछु। सबैजना जति पनि मेरो फलोवर्स साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, मैले मान्नेजन हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कतिपय मित्रहरूले भन्नुभएको छ किन भिडियो आएन भन्ने कुरा होइन। म अलिकति अस्वस्थ पनि थिएँ बिचमा, मेरो अलिकति समस्या, आफ्नै समस्याले गर्दा पनि यो भिडियो आउन नसकेको हो। अब तपाईँहरूको सामु डिआर मस्कोटी ल्याउँदैछ होइन। अब सिरियलै त भन्न सकिँदैन होला, केही कन्टेन्टहरू बनाएर हजुरहरूको सामु नै पेस गर्ने जमर्को गर्दैछु। Thank you so much. र तपाईँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ होइन। अब केही दिनपछि हामीले प्लानिङ गर्दैछौँ कि यो भिडियोहरू हाल्नुपर्छ होइन भन्ने कुरा। अब युट्युब च्यानल पनि मेरो अलिकति त्यस्तै प्रब्लममा फसेको थियो, अहिले चाहिँ सेटल भइसकेको छ। हेलो मित्रहरू, सबैजनालाई दर्शन नमस्कार भन्न चाहन्छु। म डिआर मस्कोटी वाइबे र मेरो युट्युबको नाम रहेको छ डिआर मस्कोटी। र मैले चाहिँ केही समय अघिदेखि नै यो युट्युबमा भिडियो हाल्न सकिरहेको छैन। मेरो युट्युब च्यानलमा नि थोरै प्रब्लम आयो, अहिले चाहिँ सल्भ भएको छ होइन। अब तपाईँहरूको माझमा केही रमाइला तिता मिठा कुराहरूलाई लिएर भिडियो बनाउने जमर्को गर्दैछु। सबैजना जति पनि मेरो फलोवर्स साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, मैले मान्नेजन हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कतिपय मित्रहरूले भन्नुभएको छ किन भिडियो आएन भन्ने कुरा होइन। म अलिकति अस्वस्थ पनि थिएँ बिचमा, मेरो अलिकति समस्या, आफ्नै समस्याले गर्दा पनि यो भिडियो आउन नसकेको हो। अब तपाईँहरूको सामु डिआर मस्कोटी ल्याउँदैछ होइन। अब सिरियलै त भन्न सकिँदैन होला, केही कन्टेन्टहरू बनाएर हजुरहरूको सामु नै पेस गर्ने जमर्को गर्दैछु। Thank you so much. र तपाईँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ होइन। अब केही दिनपछि हामीले प्लानिङ गर्दैछौँ कि यो भिडियोहरू हाल्नुपर्छ होइन भन्ने कुरा। अब युट्युब च्यानल पनि मेरो अलिकति त्यस्तै प्रब्लममा फसेको थियो, अहिले चाहिँ सेटल भइसकेको छ। मलाई साथ दिने मित्रहरू हुनुहुन्छ, म पछि बताउने नै छु भन्दै जय नेपाल।